आज त दही चिउरा खाने दिन,
ए बिहान बिहानै बुढा पनि कहाँ हो? दही चिउरा खानु पनि आज पैसा पनि ल्याएको छैन। भित्र गएर आफै बाहिर गएर आफै सबै गर्नुपर्ने मैले नै, कोही पनि छैन सघाउनलाई। आगो फुको आफै, खाना पकाएको आफै, जुठा भाँडा गरेर आफै, अब खाना पकाउनु पर्ने, दही चिउरा खानुपर्ने, बुढाले पैसा ल्याउने हो कि नल्याउने हो, आफै गर्नुपर्ने, भित्र पनि आफै गर्नुपर्ने, बाहिर पनि आफै गर्नुपर्ने। कति साह्रो डर।
आज त दही चिउरा खाने दिन, असार 15। हिजो ठेकदारलाई पैसा माग्दा पनि दिएन। आज चाहिँ काम गरेकै ठाउँमा गएर माग्नु पर्यो, जानु पर्यो। अब
आज त असार 15 भन्छन्।
भित्र पनि आफै गर्नुपर्ने, बाहिर पनि आफै गर्नुपर्ने। बुढा पनि कता हरायो। अब खाना सब्जी पकाएर भाइहरूले दिनुपर्ने, ढिलो भइसक्यो। अरू अरू घरमा दही चिउरा खाइसक्यो होला, आफ्नो घरमा चाहिँ यस्तो छ।
आज त असार 15, दही चिउरा कोला आँप कटर खाने दिन। दाँतले हुँदैन होला, अब बिस्तारी बिस्तारी खानु।
हुन्छ, अब ल्यायो ठिक पाऱ्यो भने खानु पर्यो। लु लु लु, आज असार 15 पो रहेछ त।
म चाहिँ कोही खानु पर्यो, मलाई कोही मनपर्छ।
खाऊ न,
म चाहिँ कोही खानु पर्यो, मलाई कोही मनपर्छ।
खाऊ न।
के गर्नु?
अँ
लु खाम खाम, लु खाम, म हातैले खान्छु।
लु लु हुन्छ।
कहिले ल्याउने हो पैसा, दही चिउरा कहिले खाने हो? अब सब्जी केलाउनु पर्यो, भाइहरूले भात सब्जी पकाएर दिनु पर्यो। भित्र गएर आफै, बाहिर गएर आफै, सघाउने कोही छैन।
ठेकदार साहब नमस्कार।
नमस्कार, के कामले आउनु हो?
अब आज असार 15 दही चिउरा खाने दिन, घरमा जान परिवारले पर्खिरहेको छ।
मैले के गर्नु त
आज चाहिँ जसरी जसरी भए पनि आज चाहिँ पैसा दिनु न मलाई, यो काठहरू बोकेको।
होइन त केटा, अहिले त पैसा त छैन त, अहिले त पैसै छैन। अब के गर्ने त? अब कसै ऋणधार गरेर यसो खाँदै गएर भोलि पैसा भएको बेलामा दिउँला नि।
होइन ठेकदार साहब, आज त धेरै जरुरी छ, अब कहीँबाट पनि भएन, त्यही भएर ठेकदार साहबसम्म आएको। मेरो पाउदर सब फाइनल गरेर दिनु न घरमा।
के गर्नु केटा, काम त गरेको छ तर अहिले पैसा छैन। अहिले पैसा नभएकोले गर्दाखेरि चाहिँ साउनतिर जाउँला नि, हुँदैन, साउनतिर दिन्छु नि त म। त्यहाँ जताबाट पनि काम चलाउँदै गरेर न अलिअलि सरसपाटी यसो यसो गरेर काहीँ म तिम्रो पैसा तडकाउँदै दिइहाल्छु, साउन लाग्ने बेलामा ट्याक्कै म मिलाइदिन्छु। त्यतिखेर चाहिँ यसो सरसपाटी गरेर पनि वरपरको काम चलाउ हुन्छ।
होइन ठेकदार साहब, मलाई इम्पोर्टेन्ट छ। अब
होइन, अब यिनपट्टि नै होला, हुन त पैसा छैन अहिले। अब पैसा के गर्ने, पैसा भनेको कहिले हुँदो रहेनछ गोजीमा। त्यस कारणले चाहिँ अब साउन मसन्ता सोहनमा मैले दिन्छु। तिमीलाई चाहिँ अब त्यत्रो जान परिवारले दही चिउरा खाने दिन त आएकै हो नि, हाम्रो पनि आइरहेको, तर पैसै नभएर चाहिँ त्यस्तो भइरहेको छ। म दिन्थेँ नि, किन दिनु थिएन, मेरो पैसै छैन।
म तपाईँको खुट्टै ढोक्छु, दिनु न।
बुढी,
के भयो भन्न?
आज पनि ठेकदारले पैसै दिएन।
अनि आज दही चिउरा खाँदिनँ होइन? 9 बजिसक्यो, सबैको घरमा दही चिउरा खाइसक्यो होला।
दही चिउरा खायो कि खाएन, त्यो चाडपर्व हो। आज त सबैले बारीचुरी पो खानुपर्छ हौ। अब हाम्रो घरमा त भइहाल्यो, मान्दले दाइकोमा भयो कि भएन।
धेरै प्रयास गरेँ, ठेकदारको खुट्टै ढोकेँ र पनि मलाई पैसै दिएन। तिम्रो हातमा एउटा सानो औँठी छ, यही बेचेर भए पनि दही चिउरा खाउँ, पैसा आएपछि म उकासी दिउँला न। हुँदैन?
मान्दलेको घर जाने बाटो पनि अलिअलि बनाउनु सघाउनु पर्ने छ एक दिन।
ए यो औँठी, अनि यो त हाम्रो रानी बिहेको स्वयम्वरको मायाको चिन्ह होइन? अनि कहाँ म दिन्छु अनि हाम्रो मायाको चिन्हलाई हो।
मान्दले दाइ, हो मान्दले दाइ,
हजुर
ओ मान्दले दाइ,
हजुर,
कहाँ हुनुहुन्छ हौ? बाहिर आउनु न हौ।
आउँछ बुहारी बाहिर चिने चिने जस्तो पनि छ, हेरेर आउँछ।
ए
दाइ रहेछ। नमस्ते दाइ।
नमस्ते सेवारो, नमस्ते। अनि आरामै छ?
हजुर भित्र आउनुहोस्, आउनुहोस् न भित्र।
खै दाइ अनि बाबा भित्रै हुनुहुन्छ? ए ल, भित्रै हुनुहुन्छ है?
हजुर भित्र
ए देखिँदैन पनि आजभोलि त। कता हुनुहुन्छ दाइ?
ए नमस्कार।
ए नमस्ते, यता हुनुहुन्छ? अनि के गर्दै हुनुहुन्छ?
ए बसी बसै अब असार 15
बस्नुहोस् न दाइ।
ए असार 15 है?
हजुर लागिरहेछ, के गर्नु।
ए ए ए ल, अनि के छ भाइ?
ठिकै छ।
ठिकै छ दाइ। अनि
मलाई पनि ठिकै छ। अब के भनौँ र, असार 15 भन्छन्, खै आफू त यी छोरोले पनि ल्याउँदैनन्, आश गरेको खै ठेकदारले पैसा दिएको छैन भन्छन्,
ए अनि बुहारी आरामै छ?
हजुर आरामै छ दाइ।
ए अनि दही चिउरा ल्याउनु भयो त अनि दाइ?
छैन हौ। अनि अब दही चिउरा पैसा नभएपछि अब अलिकति अप्ठ्यारै हुँदो रहेछ,
ए भाइ त काममा जाँदैछौ नि?
अँ जाँदैछु।
जाँदैछौ? ए अनि ठेकदारले के पैसा कति राम्रै दिँदै होला?
ठेकदारले पैसै नदिएर।
आज खल्लो भयो चाडपर्वमा?
अँ त्यस्तै भयो।
ए शून्य भयो है।
शून्य पो भयो त। हजुर
ठिक छ दाइ, अब मैले यहाँ घरमा खाना ल्याएको छ। अब छिमेकी भएको नाताले अब म आधी आधी बाँडेर खाउँ न है। अब कसो गर्नु त, अब यसो गरौँ ल। मैले यहाँ थोर बहुत सामान ल्याएको छ, अब यसलाई अब छिमेकी भएको नाताले अब हामी बाँडीचुडी खाने है त। सबैको अब धनी गरिब सबैको लागि यो के भन्छ चाडपर्व सबैले मनाउनु पर्छ भन्ने हुन्छ नि त होइन।
हजुर,
त्यो भएको हुनाले अब हामीले जे जस्तो भए पनि यो नेपालीहरूको चाडपर्व यो असार 15 होइन, दही चिउरा अब मैले घरमा ल्याएको छु, यो बाँडेर खाउँ न बुहारी। लु थाल ल्याउनु त लु, यहाँ आधी राख्नु, मलाई आधी दिई पठाउनु त, अनि बाँडीचुडी खानुपर्छ हामीले। अनि कान्छाहरू के गर्दैछौ? पढ्दैछौ नि राम्ररी हो? ए ल, अब हामीले यो अनि दाइ अरू के छ नयाँ खबर?
नयाँ खबर त अब जो
लु लु यो भाग लगाउनु त, यो ट्याक ट्याक ट्याक्कै ल, यहाँ दही चिउरा खानुपर्छ।
अब हजुर
म अलिक यता सर्छु होला हौ। ल बुहारी लगाउनु ल। यो यस्तो यहाँदेखि यस्तो खोल्न यहाँ गाँठो परेको होला।
के कराउँछ।
ल ल यी बुहारी लु यो लगाउनु ल।
के गर्नु,
यो दहीले पनि यो दही पनि सार्नु ल यहाँ है, म पोलिदिनु पाउँछु ल। आज असार 15 चाडपर्व हो होइन, जसरी मनाउनु पर्छ नि त होइन भाइ। अनि भाइ विदेश जाने प्लान के छ अहिले?
अहिलेको प्रोसेस चालु नै छ।
चालिदिने छ, राम्रोसँग काम गर्दै होला। ठिक छ। अब यसलाई कसरी काटौँ न यसलाई है, चक्कु छ होला नि। अनि काटेर यहाँ खन्याउनु पर्छ कि। ल यहाँनिर काट्नु, यहाँ काट्नु त यसरी होइन, सानो अलि होइन, अलिक ठुलो काट्दा पनि हुन्छ।
टक्क पनि त्यस्तै खाँदैन कि अझै।
ल ठिक छ ल।
ल बस्नु।
छिमेकी भनेको त यस्तो पो हुनुपर्छ त,
त्यही त, यस्तै हुनुपर्छ सुख दुःखमा साथ दिने सबैलाई, आफू नआउँदाखेरि।
हेर
होइन बो?
हो त, अब पैसा नभए पनि यी छरछिमेकले कति अब दया माया कस्तो हुँदो रहेछ। छरछिमेक भनेको यस्तो हुनुपर्छ र सबैले माया गर्छ। अब हेर्नु त आज कति रमाइलो छ, हेर्नु।
ल खाऊ
आमामामामा हेर खानु
ल भाइ, गरिदिनु
ल, अब मजाले खान पायो नि त।
ल खानुहोस्।
छिमेकीले यसै यति गर्छन्।
अब त्यही त हामीसँग नभएको बेलामा दिनुभयो ल्याएर दाइले।
हजुर अब
खै चम्चा छैन।
चम्चाहरू
यो कोला पनि लगाइदिनु।
ए कोला बिर्सेछु।
हुन्छ हुन्छ ल ल।
एउटा एउटा एउटा
अब जे जस्तो भए पनि यसपालको यो असार 15 होइन
भयो।
हजुर
जे होस् रमाइलो।
राम्ररी मनाउनु पर्छ, आगामी वर्षमा पनि राम्रै बनाएर जानुपर्छ।
एकदम एकदम
खुसी हुनुहुन्छ नि?
हजुर। छिमेकी भएपछि यस्तो हुन्छ। अनि खुसी
बहिनी पनि खानु न, बस्नु
ए हुन्छ
नहुने त
यहाँ मुढा तानेर
ल
केही ठाउँै पो छैन त हौ। लु हामी त अब के गर्ने अब।
लु लु खानु न, खानु, यो सबैको पर्व हो नि त। ल ल, असार 15 को शुभकामना सबैलाई होइन।
हजुर हजुर हजुर
ल अब हामीले यतिकै पुग्छ। अब यो दाइले लानुहुन्छ, लानुभयोस्। उहाँको पनि अब घरमा आमा बुबाहरू हुनुहुन्छ, भाइ बहिनीहरू होला।
अब छन् उता पनि होइन, त्यही यस्तो हो नि त। अब पर्व चाडपर्व भनेको वर्षमा एकचोटि आउँछ,
हजुर
हजुर हजुर
सबैले अब मिलेर मनाएको राम्रो नि होइन।
दाइ लिनुहोस्, तपाईँको पनि
हजुर
अब
घरमा लानुहोस्, खानुहोस्।
सबैको घरमा चुल्हा बल्नुपर्छ भन्ने नै हो नि त होइन।
हजुर।
अब सबै मिलेर यसरी गरेको राम्रो हुन्छ।
यस्तो सहयोग भनेको त राम्रो त धेरै राम्रो।
अब
छरछिमेकमा बसेर यस्तो चाहिँ गर्नुपर्छ
के गर्नु त, अब चाहेर हुँदैन, कर्मले जे लेखेको छ त्यही फलो गर्नुपर्छ होइन।
भाइले। अब हजुर हजुर हजुर
त्यसो गरेर अगाडि जान राम्रो हुन्छ नि त।
हुन्छ
ल ल, अब बहिनीहरूले पनि अब मजाले असार पर्व मनाउनु खानु होला।
हुन्छ दाइ, धन्यवाद।
हजुर हामी त धेरै राम्रो लाग्यो सर
तपाईँले धेरै धेरै सहयोग गर्नुभयो, त्यसको लागि धेरै धन्यवाद।
ल अब म पनि निस्केँ, अब उता पनि केटाकेटी पर्खिरहेछ, बुबा
होइन। हजुर हुन्छ,
हजुर त्यही त, तपाईँको
आमा पर्खिरहेछ
हजुर हजुर
पनि अब
होइन।
हजुर।
ल ल बस्नु है, ल भाइहरू
हुन्छ दाइ,
ल ल हवस् हवस् हवस्,
बस्नु ल, राम्रोसँग
हस्,
धेरै धेरै धन्यवाद छ।
मनाउनु, खुसी रहनु। ल ल ल ल, म निस्केँ है त।
धन्यवाद दाइ।
ल।
हुन्छ।
ल।